हामीले के गर्ने? शरीर त हामीलाई दिएको हो नि ईश्वरले। हे प्राणी, तिमी धराधाममा जाऊ, राम्रो कर्म गर, सात्विक भावले धराधाममा आफ्नो जीवनलाई व्यतीत गर। अतिथि देवो भव, मातृदेवो भव, आचार्य देवो भव भन्ने भावलाई, मूल मन्त्रलाई अङ्गीकार गरेर तिमी अग्रपंक्तिमा रह। हामीलाई सिकाइदिया हो हेर्नु, शास्त्रले हामीलाई सुशिक्षित बनाइदिया हो। सद्गुरुहरूले हामीलाई अनेकौं प्रकारका दिव्य वाणीहरूद्वारा हामीलाई सचेत तुल्याउने प्रयत्न हामीले गुरुहरूले गर्नुभयो। अब त्यसलाई हामीले मनन गर्न सकेनौँ, दोष कसको? गुरुजनहरूको दिव्य वाणीलाई हामीले लिन सकेनौँ, अङ्गीकार गर्न सकेनौँ, व्यवहारमा उतार्न सकेनौँ। अब दोष कसको त? त्यहाँ गुरुलाई दोष दिन मिल्छ? हामीले मिल्दैन। ईश्वरलाई दोष दिन मिल्दैन। यो दाँत मुनि रहेको जिब्रो छ नि, जुन हाम्रो दाँत मुनि अनि दाँत माथि हैन जिब्रो छ, अनि आएर कहिलेकाहीँ त्यो जिब्रोलाई दाँतले टोकिदियो भने दोष कसलाई दिने? कसलाई दिन मिल्छ दोष? दाँतले जिब्रो टोकियो भने दोष दिन मिल्छ कसैलाई? त्यस्तै हो। हामीमा पीडा आयो, हामीमा दुःख आयो, हामीमा रोग आयो, विविध प्रकारका विषयहरूले हामीलाई बाँध्यो भने त्यहाँ हामीले प्रारब्धलाई पनि दोष दिन मिल्दैन, ईश्वरलाई पनि दोष दिन मिल्दैन, न माता पितालाई। अब कसैलाई पनि दोष दिन नमिल्नेवाला यस्तो शरीर छ नि, यो शरीर यहाँ किन आयो त भन्दा हामी गल्ती गर्नको लागि आएको होइन, क्षमा पाउनेवाला शरीर पनि होइन यो। फेरि हामीले सोचौँला फेरि ओहो गल्ती गरेका छौँ, अज्ञानतावश हो, भूलतावश हो, नजानेर गरिएको कर्म हो, ईश्वरले क्षमा दिइहाल्छ, ईश्वरले दया गरिहाल्छ भनेर हामीले सोचौँला, तर त्यो हामीलाई पाउनेवाला छैन। हेर्नु, जस्तै गल्ती गर्नुहोस् अज्ञानतावश, तर त्यो कर्मको फल हामीले भोग्नै पर्छ। क्षमा पाउनको लागि अनि गल्ती गर्नको लागि यो धराधाममा यो शरीर ईश्वरले दिएको होइन। गल्ती गर्न, अज्ञानतावश कर्म गर्न त चराचुरुङ्गीहरू उडिरहेका छन्, पशु चौपायाहरू बाँधिरहेका छन्, लता पतङ्गहरू रहेका छन्, जलचर भूमिचर स्थलचरहरू यी सबै छन्। यिनीहरूले गल्ती गरे भने यिनीहरूलाई क्षमा मिल्छ, तर मनुष्यलाई क्षमा मिल्नेवाला छैन। यिनीहरूलाई क्षमा मिल्नेवाला छैन। ईश्वरले ओहो भनेर दया गर्नेवाला पनि छैन। हेर्नु, हिजोका इतिहास हामीले हेर्न सक्छौँ। माण्डव्य नामगिरीका ऋषिले जानेर गरेका होइनन् अपराध। अज्ञानतावश एउटा जीवलाई मार्दिनाले जब उनलाई सत्य के हो असत्य के हो, धर्म अधर्म भन्ने ज्ञानै थिएन, त्यो अवस्थामा गरिदिएको अपराध पनि उनले भोग्नु पर्यो। भागवत हामीले श्रवण गरेका छौँ, नृग नाम गरेका महाराजले जानेर गल्ती गरेनन्, अज्ञानतावश नजानेर गल्ती गरे, तर त्यो गल्तीको प्रायश्चित्त कसरी भोग्नु पर्यो भने कालाञ्चर पर्वतमा गएर अनन्तकालसम्म छेपारो भएर बस्नु पर्यो। हेर्नु, कर्मको फल भोग्नु पर्यो। कर्मको फल स्वयं हामीले भोग्नु पर्छ। हामीले भुल गरेर, गल्ती गरेर अपराध गर्यौँ, त्यो क्षमा पाइन्छ भन्ने जीवात्माले नसोचे हुन्छ। त्यही भएर सावधानी बनाउनको लागि, सचेत तुल्याउनको लागि ऋषि महर्षिहरू गुरुजनहरूले हामीलाई उपदेश दिनुहुन्छ अनि सावधानी पूर्वक जीवनलाई लगानी गर है भनेर यो मानव देह दिएको हो। अब यो मानव देह लिएर आएर केवल कुल कुटुम्बहरूको, इष्टमित्रहरूको, छर छिमेकहरूको अनि आफ्नो परिवारको भरण पोषणमा मात्र यो शरीरलाई लगानी गर्यो भने अनि जीवले दुःख पायो। हेर्नु, बाँच्ने त अर्काको लागि हो कि आफ्नो लागि होइन। जब जीवात्माले म मेरो लागि बाँच्छु, मलाई भए पुग्छ, अरूलाई जेसुकै होस् भन्ने भाव निर्माण गरेछ भने जान्नुहोस् कि त्यो जीवात्मा सधैँको लागि दुखी बन्यो। त्यो जीवले कहिल्यै पनि कल्याण गर्दैन, उसले आफ्नो पनि कल्याण गर्दैन, आफू पछिका सन्ततिहरूको पनि कल्याण उसले गर्नेवाला छैन। बाँचुन्जेल अरूका निमित्त सबले बाँचिदिनु पर्दछ, अर्का आफ्ना लागि छ बाँच्नु व्यर्थ बिचरो त्यो जीवितै मर्दछ। ऋषि महर्षिहरूले हामीलाई सम्झाउनुहुन्छ, हे प्राणी, तिमी त आफ्नो लागि आएका होइनौ।
तिमी त तिम्रा पिताको लागि जन्म लिएका हो, माताको लागि जन्म लिएका हो, अतिथि अभ्यागतहरूको सेवा गर्नको लागि जन्म लियौ, घरमा आएका भिक्षुकहरूलाई भिक्षा दान दिनको लागि, जीवन दान दिनको लागि तिमीले जन्म लिएका हो। अब यो जन्म तिमीले व्यर्थमा फाल्यौ भने, यो शरीरलाई व्यर्थमा तिमीले लगानी गर्यौ भने भोलि गएर तिमीले पश्चाताप भोग्नुपर्छ। भोलि गएर पीडा त हामीले भोग्ने हो नि, कसैले देखेका छैन भन्ने हुँदैन। हेर्नु, अहिले भलै नबोल्नेवाला देवता छन्, हेर्नु सूर्य बोल्न सक्दैनन्, चन्द्र बोल्न सक्दैनन्, पृथ्वी बोल्न सक्दैनन्, त्यति बार नक्षत्र योग करण मुहूर्तहरू यिनीहरू बोल्दैनन्, सात बारहरू हाम्रा अगाडि छन्, यिनी बोल्न सक्दैनन्। तर यी नबोल्नेवाला देवताले भोलि गएर पक्कै हामीलाई हेर्नेछन्। भले अहिले नबोल्ने न हो, भोलि गएर त यिनले छोड्दैन। हिँडिरहेको सूर्य हाम्रो साक्षी भएर हिँडेको होइन, हिँडिरहेका चन्द्रदेव हामीलाई हेरिरहेका छैनन्, हामीले गरेका गल्ती, हामीले गरेका राम्रो कर्महरूको साक्षी भएर दौडिरहेका छन्, यिनीहरूले देखिरहेका छन्। हेर्नु, टाढैबाट सुन्ने शक्ति यिनीहरूमा छ, टाढैबाट श्रवण गर्ने शक्ति यिनीहरूमा छ, देख्ने शक्ति यिनीहरूमा छ। भोलि गएर यिनलाई हामीले छल्न सक्दैनौँ। भलै अहिले हामीले माताजीलाई छल्दै हिँड्यौँ होला, पिताजीलाई छल्यौँ होला, बन्धु बान्धव कुल कुटुम्बहरूलाई छल्दै ढाँट्दै ढाँट्दै हिँड्यौँ होला, तर यो सत्यलाई छल्ने कसैको आत्मा छैन। सत्यलाई छल्न सकिन्छ र? एउटा ऐना अगाडि राखेर आफ्नो शरीरलाई हेर्नुहोस् त, त्यो ऐनाले ढाँट्छ कि ढाँट्दैन? सिसा भनेको के रहेछ? सिसा भनेको ईश्वर रहेछ। हेर्नु, ईश्वर अन्त खोज्न जानु पर्दैन। हजुरले जेलाई मान्दै पनि हुन्छ ईश्वर। हजुरले सिसालाई अगाडि राखेर अब मेरो पूर्ण ब्रह्म परमात्मा यही हो भनेर हजुरले चिन्तन गर्नुभयो भने उसले जे हो त्यही देखाइदिन्छ। ईश्वर भनेको त्यही सिसा हो, हेर्नु, अरू केही होइन। त्यो ईश्वरले जे हो त्यही देखाइदिन्छ, सत्य बताइदिन्छ। उसले कहिले पनि ढाँट्नेवाला छैन, छल्नेवाला छैन। बाल्य अवस्थाको व्यक्तिलाई वृद्ध उसले देखाउँदैन, वृद्ध व्यक्तिलाई बालक देखाउँदैन। हामी जति नै नाटक गरौँ, उसले जे हो त्यही बताइदिन्छ। त्यस्तै प्रकारले हे प्राणी तिमी बुझ, यह लोकमा तिमीले जस्तै प्रकारका नाटक गर्न सक्छौ। हेर्नु, हामी नाटक धेरै गर्छौँ नि हामीले, है। अलिकति ज्ञानको पढ्यौँ भने के धेरै विद्या हासिल भयो भने ज्ञानको नाटक होइन, एउटा नाटक त हो नि त्यो। त्यसले के गरिदिन्छ, हाम्रो बोलीमा नम्रता ल्याइदिन्छ, है, व्यवहारमा शालीनता ल्याइदिन्छ। यस्तो प्रकारको नाटक गरेर यो जगतमा हामी हिँड्छौँ नि। हेर्नु, बोलीमा नम्रता, व्यवहारमा शालीनता ल्याइदियो। यो जगतमा नाटक गरे होइन, रङ्गमञ्चीय जगत त हो यो। दुई दिनको लागि रङ्गमञ्चीय जगतमा नाटक गर्नको लागि हामी जन्म लिएका हौँ। हाम्रो नाट्यशालामा नाटक समापन हुन्छ अनि चारजनाको टोलीले बोकेर लान्छ, है, अनि लगेर शमशान घाटमा अस्तु बनाइदिन्छ। यस्तो प्रकारको नाटकमा हामी रमेका छौँ। यो नाटकलाई तिमीले बुझ्नुपर्छ। हेर्नु कति नाटक गर्छौँ हेर्नु त हामीले। यही नाटक गर्दा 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 जीवन सकिन्छ। संसार भनेको यही हो। हेर्नु, संसार भनेको के हो भने जन्म र मृत्युको चक्रलाई बारम्बार अपनाएको छ भने त्यही संसार हो। जुन बारम्बार आउँछ नि त्यही त हो संसार। एकपटक मात्रै आएर फेरि त्यो कर्म हामीले भोग्न पाउँदैनौँ भने जान्नुहोस् कि उसले मोक्ष पायो। तर त्यो सम्भव छैन। पोहोर साल हामीले दसैँ मनाएको होइन, तिज मनाउनु भयो होला, दर खानुभयो है महिनौ दिनदेखि कति, फेरि अब आउनेवाला छ, फेरि चैत अब लागिहाल्यो, अब एक दुई महिनापछि त तिज सुरु भइहाल्छ, दसैँ पनि आउँछ। हो, यो भनेको के हो भने संसार हो। हेर्नु, जानेर आउने प्रक्रिया जुन छ त्यही नै जगत हो, त्यही नै संसार हो। हिजो हामीले मनायौँ, आज हामीले फेरि दर खाइन्छ। बारम्बार यस्तै प्रकारले जानेर आउने प्रक्रियालाई जीवात्माले संसार भनेर बुझ्नुपर्छ। त्यस्तै प्रकारले यो शरीर पनि के हो भने वासांस जीर्णानि यथा विहाय। गीताले कति मुक्त कण्ठले हामीलाई सम्झाउँछ। यो शरीर के हो? जानेर आउने प्रक्रिया हो। जब शरीर ठिक छ तबसम्म यो धराधाममा रहन्छ, समय रहन्छम्म। जब जस्तै प्रकारले यो शरीरमा लागेको वस्त्र च्यातियो भने त मैले लगाएर हिँड्दिनँ।
फेरि नयाँ वस्त्र लगाउनु पर्छ। त्यस्तै प्रकारले हे प्राणी, तिमीले बुझ कि तिम्रो शरीरको अवधि अब सकियो, यो धराधाममा रहने अवधि सकियो। अब तिमीले जलचरमा जानुपर्ने हो कि स्थलचरमा जानुपर्ने हो कि पशु चौपाईमा हिँड्नुपर्ने हो कि वा हावाको रूपमा विचरण गर्नुपर्ने हो कि कसरी त्यो शरीर कुन रूपमा धारण गरेर आफूले गरेको कर्मको फल भोग्नु छ, अब तिमीले त्यो लिनै पर्छ। पासांसि जीर्णानि यथा विहाय, तिम्रो शरीर यसरी अगाडि बढ्छ। यो भनेको के हो? यो संसार हो। अब कहिले पशुयोनिमा पैदा भइयो, कहिले जलचरमा गइयो, कहिले कीट पतङ्गमा पनि प्रवेश गरियो, अहिले मानव देह भएर आइएको छ। यो जगतमा, यो संसारमा जन्म र मृत्युको चक्रमा हामी बारम्बार फसिरहेका छौँ। यही नै संसार हो, यही नै भवरूपी सागर हो। नरक भनेको यही हो कि अब बुझ्नु पर्यो। नरक कहाँ होला? नरक खोज्नको लागि मृत्यु हुनुपर्ने हो र? होइन नि त। नरक भनेको त यही भूमि हो, यही विविध प्रकारका नरकहरू छन्। हे प्राणी, तिम्रो शरीरमा रोग लाग्यो, तिमीले दुःख पायो, कष्ट पायो, दुई छाक अन्न तिम्रो हातमा आएन भने जान तिमी ठुलो नरकमा परिरहेका छौ। जब तिम्रो शरीरमा रोग छैन, कुनै प्रकारको पीडा छैन, दुःखको अनुभूति छैन, अनेकौं प्रकारका वैभवहरूको बीचमा तिमी रहेका छौ, दान गरेका छौ, धर्म गरेका छौ, यज्ञ गर्यौ, अनुष्ठान गर्यौ, साधु सन्त महन्तहरूको अनुयायी बनेर हिँड्यौ, घरमा आएका अतिथि अभ्यागतहरूको सेवा गर्यौ भने जान तिमी त्यो स्वर्गभन्दा बडो उत्तम लोकमा तिमी बसेका छौ। यति कल्पना गरे पुग्छ हामीले। हेर्नु, मृत्यु पश्चात कुन लोक आउला, कुन लोकमा गइएला, यो हामीले भन्न सक्दैनौँ। हेर्नु, पिताजीले गर्नुभएको कर्मको फलको प्रभावले पिताजीले कर्मको फल त भोग्नै पर्छ नि, होइन र? हामीले त यहाँ बसेर प्रार्थना गर्ने हो, हे ईश्वर पिताजीलाई राम्रो धाम देऊ, राम्रो गति देऊ, पिताजीले कुनै प्रकारका नरकमा जानु नपरोस्, पिताजीले कुनै प्रकारको कष्ट भोग्नु नपरोस् भनेर प्रार्थना गर्ने मात्रै हो। हामीले गरेको प्रार्थनालाई सुन्ने या नसुन्ने त्यो ईश्वरको हातमा छ। उसले गरेको कर्मको फल उसलाई भोगाउनको लागि हामीले अलिकति सहायता मात्रै गरिदिएका हौँ। जीवात्माले यसलाई बुझ्नु, यसलाई चिन्तन गर्नु एवं प्रकारका कर्महरूलाई अङ्गीकार गरेर जीव अगाडि बढ्नु। नभई हामी धेरै पढेर पनि केही हुनेवाला छैन। षडङ्गादि वेदो मुखे शास्त्र विद्वा कवित्वादि गद्यम सुपद्यम करोति हरे रन्ध्रे पद्मे मनस्यन्न लग्नम ततः किम ततः किम ततः किम ततः किम। शास्त्रले यसरी व्याख्या गर्छ। हे प्राणी, तिमीमा षडङ्गादि वेदको ज्ञान होला, कण्ठस्थ छ नि त, अनेकौं प्रकारका दर्शनहरूको कण्ठस्थ छ आज जीवात्मालाई। मुखे शास्त्र विद्या, अनेकौं प्रकारका शास्त्रहरू कण्ठस्थ बनेको छ। कवित्वादि गद्यम सुपद्यम करोते, हे प्राणी तिमीले आज गद्य रचना गर्ने शक्ति पनि तिमीलाई छ, पद्यको रचना गर्नेवाला शक्ति पनि तिमीलाई छ। आज कवित्वको उपाधि दिएर संसारमा चिनिएका छौ, होइन? हरे रन्ध्रे पद्मे मनश्च न लक्ष्मम, तद तिमीले षडङ्गादि वेदको अध्ययन गरे पनि, कण्ठस्थ गरे पनि, गद्य पद्य रचना गर्नेवाला शक्ति तिमीलाई हासिल भए पनि, जब तिम्रो मन शुद्ध छैन, जब तिम्रो आत्म शान्ति छैन, जब तिमीले ईश्वरलाई चिन्न सकेनौ, ईश्वर भनेको अरू केही होइन, तिमी भित्र रहेको तिमीलाई चलाउनेवाला तत्त्वलाई चिन्न सकेनौ भने तिमीले पढेको व्यर्थ छ। के काम लाग्यो त नि? त्रिकालदर्शी जगतैक पाउने कठै उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भोकिन तलाई मालुम छ कि यो कुरा मन। अब हामीले चिन्तन गर्नु पर्यो। अध्ययन गरेर मनन गरेर मात्रै भएन, आफ्नो शरीरमा लगानी गर्नु पर्यो। अब योगमय जीवन, तपमय जीवन कसले मलाई चलाइदियो, यो शरीरलाई चलाउनेवाला तत्त्व के हो, कत्रो होला त्यो हेर्नु त। सबैभन्दा शक्तिशाली धेरै बल भएको हात्तीलाई सञ्चालन गर्नेवाला पनि तत्त्व त्यही छ, कमिलालाई सञ्चालन गर्नेवाला तत्त्व पनि त्यही छ, तर कत्रो होला त्यो। अब यसको खोजी हुनु पर्यो, चिन्तन हुनु पर्यो। जबसम्म तिमीले खोजी गर्दैनौ, चिन्तन गर्दैनौ, यो शरीरलाई कष्ट दिँदैनौ, तबसम्म कुनै फल हासिल हुँदैन। शास्त्रको निचोड यही नै हो। हामीले कष्ट गरेन फल आउने हो।
हरेक कुनै पनि तत्त्वलाई ज्ञात नभएसम्म तिमीलाई शान्तिको अनुभूति हुँदैन। जान्यो भने नै शान्ति हुने हो। जानिएन भने, आत्मज्ञान हामीलाई प्राप्त भएन भने हामीले शान्ति पाउँदैनौँ। यो मन के हुन्छ? भड्किन्छ, तडपिन्छ, दौडिरहन्छ, त्यसको खोजीमा दौडिन्छ, तर तत्त्वको ज्ञान नहुँदा आज हामीलाई यस्तै भएको छ। केही भएको छैन। शेरवानी कुर्ता सुरुवाल लगाएको छ, मस्जिदभित्र प्रवेश गरेको छ, विविध प्रकारका उपचारले पूजन गर्यो, अल्लाह आदि गरेका अनेकौं नामले पुकार गर्यो, खोइ शान्ति आएको हामीलाई? लडाइँ भइरहेको छ त, द्वन्द्व भइरहेको छ, अनेकौं प्रकारका दोषारोपणहरू भइरहेका छन्। सोटबोट लगाएर चरभित्र प्रवेश गरेको छ, प्रार्थना गरेको छ, विविध प्रकारका चिन्तनले उही ईश्वरको चिन्तन गरे त छ, खोइ त आनन्द आएको, शान्ति छैन त्यहाँभित्र प्रवेश गरे पनि। ऊर्ध्वपुण्ड त्रिपुण्ड लगायो, आज मस्जिद मन्दिरभित्र प्रवेश गरेका छौँ, हर हप्तामा पूजा गर्छौँ, दिन साँझमा पूजा गर्छौँ, भगवानको आरती जगाउँछौँ, तर हाम्रो मन सन्तुलित छैन। हेर्नु, अशान्तिले भरिएको छ। अब कहाँ गएर शान्ति पाइयो त? त्यही भएर हे प्राणी, तिमी कहीँ दौडिनु पर्दैन, तिमी आफ्नै घरमा बस। ईश्वरलाई खोज्न कहाँ जाने हो र? कहीँ जानै पर्दैन। हेर्नु।